अन्तत फ्रि वाइफाइ हटस्पट सेवा बन्द हुने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूलाई यस्तो फ्रि वाइफाइ सेवा नचलाउन निर्देशन दिएको छ। आजभोलि चोक, बस पार्क, विमानस्थल जस्ता सार्वजनिक स्थानमा फ्रि वाइफाइ सुविधा छ। यसले गर्दा तपाईँ हामीलाई मोबाइल डाटामा पैसा खर्च गरिरहनु पर्ने बाध्यता छैन। अनलाइन भुक्तानी पनि सजिलो भएको छ। अहिलेसम्म इन्टरनेट कम्पनीहरूले सरकारी निकायहरूसँग समन्वय गरेर सार्वजनिक स्थानमा फ्री हटस्पट सेवा दिएका थिए। एकपटक ओटिपी भेरिफाई गरेर रजिस्ट्रेसन गरेपछि सम्बन्धित इन्टरनेट कम्पनीले यस्तो सेवा सुविधा दिएका जुनसुकै क्षेत्रमा मोबाइल वाइफाई अटोमेटिक कनेक्ट हुन्छ। यसले ग्राहकलाई पटक पटक लगइन गर्नुपर्ने बाध्यता हुँदैन। अहिले वर्ल्डलिङ्क सबैभन्दा धेरै फ्रि वाइफाइ हटस्पट सेवा दिइरहेको सेवा प्रदायक हो। 14,000 भन्दा बढी स्थानमा यस्तो सेवा कम्पनीले दिइरहेको छ। तर यो सेवा बन्द गर्ने गरी नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक सूचना नै निकालेको छ। उसले यस्तो सेवालाई गैरकानुनी भनेको छ र बन्द नगरे कारबाही गर्ने चेतावनी दिएको छ। दूरसञ्चार प्राधिकरणका अनुसार आधारभूत दूरसञ्चार सेवा, मोबाइल टेलिफोन सेवा र आधारभूत टेलिफोन सेवाको अनुमति पाएका सेवा प्रदायकहरूले मात्र वाइफाईको माध्यमबाट seamless connectivity, seamless roaming, seamless mobility प्रदान गर्न सक्छन्। आधारभूत दूरसञ्चार सेवाको लाइसेन्स नेपाल टेलिकमसँग मात्र छ। मोबाइल टेलिफोन सेवाको लाइसेन्स एनसेल र टेलिकमसँग छ। आधारभूत टेलिफोन सेवाको अनुमति पत्र युटिएलसँग छ। अरूले हटस्पट सञ्चालन सम्बन्धी विनियमावली 2075 ले तोकेका शर्त अनुसार मात्र वाइफाई हटस्पट सेवा सञ्चालन गर्न पाउने प्राधिकरणले जनाएको छ। यो विनियमावली अनुसार निश्चित क्षेत्र वा परिधिभित्र वाइफाई हटस्पट सञ्चालन गर्न पाइन्छ। नियमअनुसार एक पटकको लगइनबाट निश्चित समयावधि वा मात्राका लागि मात्र वाइफाई हटस्पट सेवा प्रयोग गर्न सक्ने व्यवस्था छ। इन्टरनेट सेवा प्रदायकहरूले एकपटकको लगइनमै सबै ठाउँमा कनेक्ट हुने गरी वाइफाई मोबिलिटी सेवा दिएको भन्दै प्राधिकरणले त्यसो नगर्न भनेको छ। प्राधिकरणले वाइफाई हटस्पट सेवा सञ्चालन गर्दा रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समितिले तोकिदिएको दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी बाँडफाँड तथा मूल्य सम्बन्धी नीति 2080 को दफा 7.4 र अनुसूची 4 बमोजिम पावर लिमिट, ब्याकहल र ब्याकबोन रेस्ट्रिक्सन लगायतका शर्तहरू अनिवार्य रूपमा पालन गर्न पनि इन्टरनेट सेवा प्रदायकहरूलाई भनेको छ। यस्ता सेवामा प्राधिकरणबाट टाइप एप्रुभल भएका रेडियो उपकरण मात्र प्रयोग गर्न समेत निर्देशन दिएको छ। यी सबै शर्तहरू पुरा गरेर इन्टरनेट सेवा प्रदायकले फ्रि वाइफाई सेवा सुविधा उपलब्ध गराउन कठिन छ। प्राधिकरणको यो निर्देशनले धेरै ठाउँमा फ्रि वाइफाई सेवा सुविधा नै बन्द हुने अवस्था आएको छ। सार्वजनिक स्थानमा फ्रि वाइफाई सेवा उपलब्ध हुँदा सर्वसाधारणलाई धेरै सहज भएको थियो। तपाईँलाई पनि लाग्यो होला, यस्तो राम्रो सेवा किन बन्द गर्नु पर्यो? यसमा मोबाइल डाटाको व्यापार गर्नेहरूको स्वार्थ लुकेको छ। फ्रि वाइफाई सेवा उपलब्ध भएपछि उपभोक्ताले मोबाइल डेटा कम चलाए। यसले नेपाल टेलिकम, एनसेल जस्ता सेवा प्रदायकको आम्दानी घट्यो। त्यही कारण नेपाल टेलिकमले दूरसञ्चार प्राधिकरणलाई पत्र नै लेखेर फ्रि वाइफाई सुविधा बन्द गर्न आग्रह गरेको थियो। टेलिकम कम्पनीहरूको तर्क थियो, मोबाइल डाटा इन्टरनेट सेवा प्रदायकको अधिकार क्षेत्रको विषय नै होइन, उनीहरूले फिक्स्ड ब्रोडब्यान्ड सर्भिस दिने हो। खासमा चाहिँ जता पनि फ्रि वाइफाई सेवा सुविधा दिँदा मोबाइल सेवा प्रदायकहरूको बिजनेसमा प्रभाव परेकाले उनीहरूले विरोध गरेका हुन्। उनीहरूकै दबावमा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारी वाइफाइ मोबिलिटी बन्द गर्नुपर्ने पक्षमा उभिएका हुन्। प्राधिकरणले यस्तो सेवा बन्द गर्न निर्देशन दिनुअघि टेलिकम कम्पनीसँग फ्रि वाइफाई कनेक्टिभिटीको मिटिगेसन प्लान छ कि छैन भन्ने समेत हेरेन। बन्द गर्दा कति लाख मान्छे मोबाइल डाटामा आउँछन्, टेलिकम कम्पनीहरू उनीहरूलाई सेवा दिन सक्षम छन् कि छैनन् भन्ने समेत हेरिएन। अहिले टेलिकम कम्पनीको मोबाइल डाटा सेवा महँगो छ अनि गुणस्तर चाहिँ साह्रै कमजोर छ। काठमाडौँभित्रै विभिन्न ठाउँमा 4G सेवा लिइरहेका ग्राहकको डाटा नेटवर्क 2G मा झर्ने समस्या छ। मोबाइल डाटा इन्टरनेट स्लो छ। त्योभन्दा महत्त्वपूर्ण चाहिँ इन्टरनेट सेवा प्रदायकहरूले दिएको फ्रि वाइफाई सुविधा खोसिँदा त्यसको मार लाखौँ उपभोक्तामाथि आर्थिक रूपले थपिनेछ।